स्वागत छ। हामी श्रीमत भागवत गीता भन्छौँ नि, यो पूर्वीय दर्शनको विशिष्ट पुस्तक, संसारमा नै विशेष रहेको, करिब 5000 वर्ष पुरानो श्रीकृष्णले अर्जुनलाई सम्झाएको कथासँग सन्दर्भ जोडिन्छ र त्यो कुरा चाहिँ विशेष ज्ञानयुक्त छ भनेर आजसम्म पनि संसारका विभिन्न भाषाहरूमा यसमा उल्था गरेर बुझाउने गरिएको छ। र यसको कुराकानीमा जोडिने हो भने सबभन्दा सुरुमा धृतराष्ट्र उवाच भनेर सुरु गरिन्छ। धृतराष्ट्र एक दृष्टिविहीन व्यक्तिको रूपमा चिनिन्छ भने यसलाई कसरी पनि भनिन्छ भने यो मिथक माइथोलोजिकल कुरा हो वा यसलाई ध्वनियात्मक साहित्यमा ध्वनि भनिन्छ। यो बुझाउनका लागि पनि सबभन्दा सुरुमा धृतराष्ट्र अथवा दृष्टिविहीन व्यक्ति वा दृष्टि नदेख्ने, सम्भावना नदेख्ने व्यक्तिको आरोप भनौँ वा उहाँको दृष्टि चर्मचक्षु मात्र नभएर आन्तरिक दृष्टि पनि नभएको रूपमा व्याख्या गरिएको छ। यहाँनिर सुरुमा उहाँले बोल्नुमा अथवा उहाँको दिमागमा त्यो कुरा नहुनुमा, किनभने संसारमा जति पनि युद्धहरू हुन्छन् ती सबै चर्मचक्षुले देख्ने वा नदेख्ने भन्दा पनि भित्री आन्तरिक चक्षुले नदेख्ने, किनभने युद्ध भनेको विध्वंस नै हो, नाश नै हो, घाटा नै हुन्छ। त्यो कुरा थाहा पाइ पाइ पनि थाहा नपाए जसरी युद्धमा होमिनु भनेको, युद्ध गर्नु भनेको जुनसुकै युद्ध होस् त्यो युद्ध दृष्टिविहीनकै युद्ध हो वा यो चाहिँ यसरी ध्वन्यात्मक स्थितिमा बताइएको छ। अनि सँगसँगै वहाँनिर त्यहाँ के भनिएको छ भने हरेक शब्द शब्दमा अर्थ खोज्न सकिन्छ। यहाँनिर धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय, यसरी बताइन्छ त्यहाँनिर। अब यो धर्मक्षेत्र हो भने धर्मको क्षेत्रमा युद्ध हुने, धर्मको क्षेत्रमा त युद्ध नहुनुपर्ने, त्यहाँ त पुरै धार्मिक कामहरू हुनुपर्ने। धर्मक्षेत्र नै कुरुक्षेत्र भनेर बताइन्छ। कुरुक्षेत्र युद्ध क्षेत्र अन्तर्गतमा रहन्छ। हामीले केही समय अगाडि कुरुक्षेत्रको चयन कसरी गरियो, कृष्ण भगवानले कुरुक्षेत्रमै युद्ध गर्नुपर्छ भनेर किन छानियो कुरुक्षेत्रलाई भनेर पनि कुराकानी जोडेका थियौँ। यसको शाब्दिक अर्थ चाहिँ त्यहाँ भेला भएका मेरा अनि पाण्डवका छोराहरूले के के गरे भनेर सोध्नु भएको छ धृतराष्ट्रले सञ्जयलाई। अनि त्यही चाहिँ धर्मक्षेत्र चाहिँ कुरुक्षेत्र हुने अरे, युद्ध हुने अरे, युद्धमा इच्छा राख्ने भएका चाहिँ मेरा र पाण्डुका छोराहरूले भनेर बताइन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने सञ्जय चाहिँ एक अलौकिक शक्ति भएको व्यक्ति भनेर चित्रण गरिएको छ यहाँनिर। जस्तो कुरुक्षेत्र धेरै टाढाको कुरा हो र धृतराष्ट्र दरबारमा हस्तिनापुरमा बसेर सञ्जयलाई सोध्दैछन् यो कुरा। भनेपछि धेरै टाढाको कुरा धेरै टाढा लगेर बताउन सक्ने सञ्जयमा के खुबी थियो, के थियो? प्रत्यक्ष प्रसारण गर्ने, लाइभ टेलिकास्ट गर्न सक्ने क्षमता खुबी थियो। यो एउटा खोजको विषय, अनुसन्धानको विषय हुन सक्छ। त्यहाँ हुबहु जस्तो जस्तो युद्धमा भयो त्यस्तो त्यस्तो बताउन सक्ने क्षमता सञ्जयले राख्नुहुन्थ्यो। विशिष्ट शक्ति उहाँमा थियो र प्रकृतिमा यस किसिमका विशिष्ट विशिष्ट शक्तिहरू विशिष्ट विशिष्ट व्यक्तिहरूलाई दिन्छ अथवा व्यक्तिमा हुन्छ, उसले कुनै कुरा जागृत गरेको हुन्छ, जागृत गरेपछि उसले त्यो कुरा पत्ता लगाउँछ, इन्भेन्सन गर्छ, बाहिर समाजमा ल्याउँछ। कुनै मान्छेले ल्याउनै नपाइकन बितेर जान्छ, किनभने अँध्यारोमा लाटो कोसेरोले देख्छ, प्रकृतिकै शक्ति हो। विभिन्न किसिमका गन्धहरू कुकुरले सुँघ्न सक्छ, प्रकृतिकै शक्ति हो। हामीले कुनै एउटा कुनामा गएर आँप काट्यौँ भने त्यहाँनिर कहाँबाट आउँछ कहाँबाट आउँछ हरियो झिँगा, प्रकृतिकै शक्ति हो, थाहा पाउँछ। कहीँ कुनै मरेर गयो, कुनै सिनो भयो, कहाँबाट आउँछ कहाँबाट आउँछ गिद्ध, प्रकृतिकै शक्ति हो, उसको सुँघ्न सक्ने क्षमता। चिलले माथिबाट सानो सानो चल्लाहरू देख्छ, प्रकृतिकै शक्ति हो। भनेपछि यो प्रकृतिमा केही केही विशेष विशेष गुण केही केही चराचुरुङ्गी वा कुनै कुनै पशु पक्षीलाई दिए जस्तै मान्छेलाई पनि दिइन्छ। त्यो मान्छेले आफूले जागृत गर्न सक्छ कि सक्दैन भन्ने कुराको सन्दर्भ पनि यहाँनिर जोडिन सक्छ। सञ्जयले त्यति टाढाको कुरा टाढा गएर देख्न सक्ने क्षमता खुबी राख्दा रहेछन्, यो कुरा यहाँनिर रहन्छ। र संसारमा बेला बेलामा यस किसिमका घटनाहरू कुनै मान्छेमा विशिष्ट गुण आयो अरे, त्यो व्यक्तिको शरीरमा आगो बल्छ अरे, आफै आगो बल्छ अरे, यसरी सुन्न सक्छौँ। र सँगसँगै यस्तै यस्तै किसिमको कुरा चाहिँ अमेरिकाको न्युयोर्कमा घटेको थियो। टेक्स सेरियो नामका व्यक्ति हुनुहुन्थ्यो र उहाँले टाढा टाढा भएको कुरा पनि देख्नुहुन्थ्यो भनेर ओसो रजनीश भन्नुहुन्छ। यो चाहिँ धेरै किलोमिटर टाढामा आँखा चिम्लेर बस्थे अरे ती व्यक्ति, अनि उनले त्यो ठाउँको कल्पना गर्थे, परिकल्पना गर्थे अनि आँखा बिस्तारै खोल्थे। अरू मान्छेले उनको आँखाभित्र हेर्दाखेरि चाहिँ त्यो ठाउँको इमेज, फोटो हुबहु आउँथ्यो अरे। हामी अहिले बसिरहेका छौँ, हात बाँधेका छौँ कि खोलेका छौँ, नजिकमा के के सामग्री छ, कता कम्प्युटर छ, कतापट्टि माइक्रोफोन छ, कतापट्टि के छ, बत्तीहरू कतिवटा बलेका छन्, ती सबै फोटोहरू त्यहाँ ट्याक्कै उसको आँखाभित्र नानीमा देखिन्थ्यो अरे। अनि त्यो नानीको फोटो खिचेर प्रिन्ट आउट निकाल्दाखेरि ठ्याक्कै हुबहु जस्तो स्थितिमा त्यो टाढा हजारौँ किलोमिटर टाढा भएको घटना त्यहाँ आउँथ्यो अरे टेक्स्टिरियोको आँखाको नानीमा भनेर बताइन्छ। यो पृथ्वीमा भएको, अमेरिकामा भएको, न्युयोर्कमा भएको घटनासँग जोडेर भनेपछि त्यस किसिमको शक्ति हुँदो रहेछ व्यक्तिमा, सञ्जयमा रहेछ अथवा हुन्छ भन्ने कुराको प्रमाणित अहिले भर्खरै देखिएको कुरा होइन, त्यतिखेरै भइसकेको कुरा हो। 5000 वर्ष पहिला नै यस किसिमको शक्ति हुन्छ प्रकृतिमा भनेर प्रुफ्ड दिइएको हो त्यतिखेरै। यो एउटा कुराकानी रहन्छ। अनि सँगसँगै यहाँनिर अज्ञान रूपी धृतराष्ट्र बताइन्छ, सञ्जय रूपी संयम रूपी सञ्जय भनेर बताइन्छ। अनि सँगसँगै युद्धमा इच्छा राख्ने व्यक्तिहरूले सहने घाटा नै हो भन्ने बताइन्छ। यी विभिन्न पक्षले पनि यो गीताको सबैभन्दा सुरुको श्लोकले विशिष्ट स्थान लिएको छ। गीताको सार बताउने क्रममा आज हामीले यो सबभन्दा सुरुको श्लोकको बारेमा कुराकानीमा जोड्यौं। यति कुराकानी राख्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कस्तो लाग्छ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको चिना कुण्डली हेराउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। हामीसँग धेरै फोन आइरहेका हुन्छन्, गर्दै गर्नुहोला, एकपटक एकपटक उठेन लागेन भनेर नपर्खनुहोला, किन धेरै साथीहरूले फोन गरेपछि धेरै व्यस्त हुन्छ। त्यो व्यस्ततालाई हामीले व्यवस्थापन गर्छौँ, अस्तव्यस्त हुन दिँदैनौँ। त्यसर्थमा हामी तपाईँलाई पालोमा राख्छौँ र क्रमैसँगले तपाईँसँग हामी कुराकानीमा जोडिन्छौँ। यो कुरा रहेको छ। त्यही नम्बर हो 9841395073। यो नम्बरमा टेलिफोन गरेर समय मिलाएर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। फेसबुकमा, युट्युबमा कमेन्टमा अथवा इनबक्स मेसेजमा आउनुभयो भने, सेयर गरिदिनु भयो भने, सब्सक्राइब गरिदिनु भयो भने ओहो हाम्रा लागि तपाईँले यत्रो गरिदिनु भयो, हामीले केही न केही त तपाईँका लागि गर्नै पर्छ। हामी अझ बढी नजिक रहेर कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।